नमस्कार, कार्यक्रम असल साथी मिडिया र श्री मानव सेवा फाउन्डेसन नेपालको संयुक्त आयोजनामा कार्यक्रम कोटिहोम विशेष कार्यक्रममा यति बेला हामी उपस्थित भएका छौँ। पोखरा महानगरपालिका बिरौटा 17 स्थित श्री सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिर जग्गाको यो परिसरमा हामी यति बेला उभिरहेका छौँ। यहाँबाट कार्यक्रम छायाङ्कन गरिरहेका छौँ। हामीले दिनौँ जसो कार्यक्रम यहीँबाट छायाङ्कन गर्छौँ र असल साथी मिडिया प्रणालीबाट यहाँका सम्पूर्ण कार्यक्रमहरू हामीले प्रसारण गर्ने गर्दछौँ। यदि तपाईँले असल साथी रेडियो, असल साथी मिडियाका सम्पूर्ण कार्यक्रमहरू हेर्नका लागि असल साथी मिडियामा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। र आज हामीले धेरै भक्तजनहरूसँग कुराकानी गर्नेछौँ र धेरै भक्तजनहरू, श्रद्धालु भक्तजनहरू यस परिसरमा, यस अनुष्ठानमा संलग्न हुनका लागि विभिन्न जिल्लाबाट, विभिन्न ठाउँबाट यस कार्यमा, यस पुनित कार्यमा चाहिँ जुट्नु भइरहेको हामीले देखिरहेका छौँ। र आज धेरै भक्तजनहरूसँग हामी कुराकानीमा जुट्नेछौँ र श्री मानव सेवा फाउन्डेसन नेपालको यो आयोजनामा चाहिँ धेरै पुनित कार्यहरू भएका छन्। श्री मानव सेवा फाउन्डेसन नेपालका विभिन्न संस्थाहरू छन्, त्यस्ता परोपकारी संस्थाहरू रहेका छन्, विभिन्न कार्यहरू गर्दै आएको छ, धार्मिक कार्यहरू गर्दै आएको छ। र पोखरामा पनि श्री मानव सेवा फाउन्डेसन नेपालले आयोजना गरेको श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 यति बेला सञ्चालन भइरहेको छ। वैशाख 17 गतेदेखि आउँदो जेठ 26 गतेसम्म यस पोखराको बिरौटा सत्रमा चाहिँ सञ्चालन हुनेछ। र यहाँ ख्यातिप्राप्त कलाकारहरूबाट दैनिक बेजोड प्रस्तुति भइरहेको छ, सङ्गीतमय भजन भइरहेको छ, विभिन्न धार्मिक आध्यात्मिक व्यक्तित्वबाट कथा वाचन महापुराणहरू भइरहेका छन् र विभिन्न साधु सन्त महन्त महागुरुहरू यस कार्यमा चाहिँ आउनुभएको छ। यदि तपाईँ पनि आउन छुट्नु भएको छ भने यस कार्यमा तपाईँ ढिला नगर्नुहोला, किनभने धेरै धार्मिक कार्यक्रममा तपाईँहरूको सहभागिता यदि जनाउन चाहनुहुन्छ भने यस स्थलमा चाहिँ तपाईँ आउन सक्नुहुनेछ। र आज हामी धेरैभन्दा धेरै भक्तजनहरूसँग कुराकानी गर्नेछौँ र कुराकानी गर्ने क्रममा एकजना यहाँ धेरै समूहमा हामीले देखिरहेका छौँ, हामी एकजना समूहसँग कुराकानी गर्नेछौँ। अब यति बेला हामी कोटिहोम यो कार्यस्थलमा उपस्थित भइसकेका छौँ। यहाँ धेरै ठाउँबाट विभिन्न भक्तजनहरूको एकदमै भिड लागिरहेको छ। यहाँ विभिन्न ठाउँबाट आमा समूहहरूको समूह बनेर आउने काम पनि भइरहेको छ। यो पुनित कार्यमा धेरै श्रद्धालु भक्तजनहरू यस पवित्र भूमिमा चाहिँ आइरहनु भएको छ। मैले देखिरहेको छु यहाँ धेरै आमा समूहहरू हुनुहुन्छ र आमा समूहहरू एकदमै आफ्नो साडीमा सुसज्जित भएर यो ड्रेसमा आउनुभएको छ। कहाँबाट आउनुभएको हामी उहाँसँग कुरा गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
तपाईँ कहाँबाट आउनुभयो? तपाईँको त्यत्रो समूहहरू छ है, अझै पनि छ भन्नुभएको थियो, अझै दिदीबहिनीहरू, कुन समूह हजुरको?
हाम्रो सिर्जना आमा समूह पोखरा 19 लामाचौरबाट।
हजुर, अनि के का लागि आउनुभएको आज? विशेष गरी यो कोटिहोममा तपाईँहरूको यत्रो धेरै समूहहरू बनेर आउनुभएको छ, के का लागि तपाईँ यहाँ आउनुभएको?
अब यो त विशेष त अब धार्मिक हिसाबले धर्मकै बास्ती हो। हामीलाई पत्र पनि गएको थियो निमन्त्रणा, अनि त्यसको आधारमा चाहिँ हामी आमा समूह लगभग हामी 30-40 जना जति आएका छौँ। यसमा थोरै भए पनि हामीले आफ्नो समूहको तर्फबाट दान गरौँ भनेर दान गर्नको लागि आएँ।
पक्कै पनि तपाईँले थोरै भए पनि केही दान, केही रकम यो पुनित कार्यमा चाहिँ तपाईँले चाहिँ दान गर्नुभयो। अनि तपाईँको व्यक्तिगत रूपमा चाहिँ यो कोटिहोम चलिरहेको छ, यसभन्दा पहिले पनि धेरै धार्मिक कार्यमा तपाईँको सहभागिता भयो होला, पक्कै पनि बिन्दवासिनी मन्दिरमा यस्ता धेरै अनुष्ठानहरूमा तपाईँको सहभागिता भयो होला र त्यहाँ सहभागिता हुनुमा र यहाँ हुनुमा तपाईँले के फरक पाउनुभयो?
अब यो धार्मिक क्षेत्रै हो के अरे होइन, अब मन्दिर र यो कोटिहोममा चाहिँ अब त्यो यो जुन यो व्यवस्थापनहरू छ नि, मन्दिरहरूमा माइके लगाउँदा र यहाँको व्यवस्थापन चाहिँ अलिकति फरकै देखियो।
फरकै देखियो।
हजुर,
कस्तो लागिरहेछ तपाईँले यहाँ आउँदाखेरि? यो पोखरा यसै धार्मिक पर्यटक क्षेत्रले एकदम भरिपूर्ण छ र यो कोटिहोम, विशाल कोटिहोम महायज्ञ यहाँ सञ्चालन हुँदा यहाँ तपाईँ आइरहँदा तपाईँलाई यहाँको माहौल, यहाँको वातावरण कस्तो लागिरहेछ?
यहाँको माहौल, यहाँको वातावरण आनन्द लागिरहेछ, किनकि हामी एउटा हिन्दू धर्ममा धार्मिक व्यक्ति परेको हुनाले यो धर्मै सम्बन्धी भएको हुँदाखेरि सबै धर्मको सम्मान गर्दै एकदम आनन्द लागिरहेछ।
पक्कै पनि यहाँ धेरै ठाउँमा चाहिँ 100 कुण्ड रहेको छ होइन, तपाईँ कुण्ड पनि पक्कै पनि घुम्नुभयो होला। 400 भन्दा बढी पण्डितहरूले चाहिँ यहाँ हवन गरिरहनु भएको छ, विभिन्न जडीबुटीबाट चाहिँ हवन गरिरहनु भएको छ। तपाईँको घरमा कुनै पनि कलह, शान्ति अशान्ति छ, पारिवारिक बेमेल छ, त्यस्तो कुराहरू पनि अशान्ति छ भने यहाँ स्वस्ति गर्न सक्नुहुनेछ। यदि तपाईँ कोही महिला दिदीबहिनीहरू आउन सक्नु भएको छैन, कोटिहोम अब अन्य माध्यमबाट हेरिरहनु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई एकचोटि यहाँ आएर आफू सक्दो दान गर्नुहोला, दान गर्न नसके पनि यसको चाहिँ एउटा धर्मको बास्ती भए पनि आएर चाहिँ त्यो धार्मिक सेवा चाहिँ लिनु होला भन्नु।
हस्, धेरै धेरै धन्यवाद, कार्यक्रममा सहभागिता जनाइदिनु भयो। यहाँलाई धेरै धेरै सम्पूर्ण महिला दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुरलाई पनि
यहाँको शुभ नाम?
सम्झना पुडासैनी,
सम्झना पुडासैनी। कहाँबाट आउनुभयो?
लेक साइडदेखि।
लेक साइडबाट आउनुभयो। के का लागि आउनुभयो तपाईँ?
यहाँ कोटिहोम चलिरहेको रहेछ बिरौटामा, हामी पनि आयौँ, हजुरहरू पनि आउनुहोस्
के को लागि भन्नुभयो?
कोटिहोमको लागि।
कोटिहोमको लागि। तपाईँ यो कोटिहोममा सबै ठाउँमा दर्शन गर्नुभयो, हेर्नुभयो, यहाँको कोटिहोमप्रति तपाईँलाई के कस्तो लागिरहेको छ? यहाँको वातावरणदेखि लिएर यहाँको सङ्गीतमय भजनदेखि लिएर कस्तो लागिरहेको छ तपाईँको मनमा यहाँ प्रवेश गर्दाखेरि?
राम्रो छ, सबै कुरा राम्रो छ। चाहेभन्दा धेरैजनाहरू आउनु भएको छ, धेरै राम्रो छ। हजुरहरू पनि आउनुहोस्, हामी पनि आयौँ भन्न चाहन्छु।
लिएर यहाँ विभिन्न किसिमका पूजनहरू भइरहेका छन्, धार्मिक कार्यक्रममा मानिसहरू सक्रिय सहभागिता रहेको छ। तपाईँ के गर्न आउनुभयो विशेष गरी यहाँ घुम्नका लागि मात्र कि केही तपाईँको भक्कल अथवा केही गर्नुपर्ने थियो तपाईँको?
घुम्नकै लागि हो।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रममा सहभागिता दिनु। कार्यक्रममा स्वागत छ।
हजुरलाई पनि।
हजुर, यो मेरो घर स्याङ्जा जिल्ला गाउँपालिका आँधीखोला गाउँपालिका 3 पाखरीबोट हो। म अहिले यो विशाल हेर्नको लागि म अहिले एक्लै, अहिले म 84 पुगेर 85को लाएँ वैशाख 2 गतेबाट। यस्तो यज्ञ आजभन्दा अघि पनि भएन, अब पनि हुनु छैन। एउटा कुरो म जनतालाई पनि के भन्न चाहन्छु भने बाह्रै मास छ एक नास बलले आकाशमा दौडनु, बस्नु छैन ठुसुक्क फुर्सद भने सुत्ने कुरा के हुनु। यस्तो घोर विकासकारी भगवान श्री सूर्य कुद्दैछन्, अर्पण छन् उपकार मासुजनले आयु शरीरै धन। यो यज्ञमा पुगेन भएन नभनिकन आफ्नो मन चित्त लागेर जो दान गरिदिनु होला। मैले यो यस्तो यज्ञ म यो पण्डितै काम गरेर म हिमाचल प्रदेशको धर्मशालामा 36 वर्ष बसेर अहिले 4 वर्ष उहाँ छोडेर अहिले गाउँमा आएर बसेको छु। बिरौटा 17 त्यो यो साङ्ग्रिला होटेलको आडामा मेरो घर पनि छ। मेरा दुई छोरा छन्, ठुलो छोरो रघुनाथ पौडेल, कान्छो छोरो मुक्ति पौडेल हो। म यस्तो यज्ञ कहिल्यै पनि देखेको पनि थिइनँ, अब पनि हुँदैन, हुने पनि छैन। यो यत्रो यज्ञ गर्नको लागि जो कसले आह्वान गर्नुभयो, जो यो जनताको लागि सेवा पनि हो, यो धर्म पनि हो, यस्तो यो आजभन्दा अघि हुनेको पनि छैन, केही पनि छैन। काठमाडौँदेखि त पश्चिमीतर्फमा जिल्ला त स्याङ्जामा काली गङ्गा नजिक छ ग्राम बढिया नामपाख्री बोटैमा, जसको नाम छ भानुभक्त बढिया, छोरो उनैको महुम पौडेल आत्र गोत्रको त मैले धेरै बयान क्या गरौँ। यो यज्ञले विश्वलाई, यो हाम्रो धर्म, हाम्रो शास्त्रलाई, यो धर्मनीतिलाई पालन गरोस्। अभक्ष्यहरू कसैले नखाउन्, यो चाहिँ यज्ञको लागि आएर पवित्र भएर जाउन् घर, यही मैले चाहन्छु। जय देश, जय नेपाल।
हस्, धेरै धेरै धन्यवाद भयो। र आजको कार्यक्रममा हामीले धेरै भक्तजनहरूसँग, यहाँ आउने श्रद्धालु भक्तजनहरूसँग हामीले कुराकानी गऱ्यौँ र श्रद्धालु भक्तजनहरूसँग कुरा गर्ने क्रममा हामीले कोटिहोमको बारे धेरै जसो कुराकानीमा नै जुट्यौँ। कोटिहोमको बारे थाहा छ कि छैन, के कस्तो छ, कोटिहोम भनेको के हो भन्ने कुराहरू हामीले श्रद्धालु भक्तजनहरूसँग कुरा गर्ने क्रममा र धेरै भक्तजनहरूले बताउनु भयो कि कोटिहोम एकदमै धेरै राम्रो कार्य हो। यो पोखराको पर्यटकीय धार्मिक स्थलमा सञ्चालन भइरहेको यो कोटिहोमले एउटा धार्मिक र सद्भाव कायम गर्छ, एउटा धार्मिक उजागर गर्छ भन्ने कुराहरू पनि धेरै भक्तजनहरूको ले यस कार्यक्रममा बताउनु भएको थियो। र समाजलाई सही दिशातर्फ उन्मुख गराउनका लागि धर्मले चाहिँ एउटा कर्तव्य, सदाचार र एउटा अनुष्ठानको काम गर्छ भन्ने खालको कुराहरू पनि भक्तजनहरूको आजको यस कार्यक्रमबाट हामीलाई बताउनु भएको थियो। धेरै खुसी हुनुहुन्छ, धेरै ठाउँबाट आउनुभएको छ र पोखरामा यस्तो महाभव्य विशाल कार्यक्रम भएको हुन पाउँदा, सामेल हुनु पाउँदा धेरै भक्तजनहरू खुसी भएको पनि हामीले पायौँ। र आजको श्रृङ्खलाबाट हामी भने बिदा लिन्छौँ। अर्को एपिसोडमा फेरि यसै ठाउँमा आएर हामी छायाङ्कन गर्नेछौँ। आजलाई भने हामी बिदा लिन्छौँ। हस्त, नमस्कार।